सम्पूर्ण साथीहरूलाई नमस्कार। म राम गुप्ता र तपाईहरुलाई मेरो च्यानल एस्पिरेन्ट टु एचिभमेन्टमा स्वागत छ। फेरि पनि आज हामी कुरा गर्छौँ यो हेल्थ म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम, जुन हाम्रो स्वास्थ्य लोकसेवाको लागि तथा जब हामी काम गर्न जान्छौँ, हामी जब हाम्रो जब भइहाल्छ र त्यसमा यो हेल्थ म्यानेजमेन्ट इन्फर्मेसन सिस्टमको एकदमै इम्पोर्टेन्ट रोल हुन्छ। यो सबभन्दा सुरुमा बुझ्नु पर्यो management information system. Management information system किन आवश्यक छ त्यो हामी बुझ्छौँ। म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम भनेको एउटा यस्तो प्रक्रिया हो जसमा डाटाहरूको कलेक्सन गरिन्छ, क्लासिफिकेसन गरिन्छ, एनालाइसिस गरिन्छ र त्यसलाई प्रेजेन्ट गरिन्छ एउटा बुझ्ने फर्ममा। यो किन आवश्यक छ त म इक्जाम्पलले भन्छु। जस्तै तपाईँलाई इक्जाम्पल, तपाईँको एउटा हेल्थ पोस्ट छ। हेल्थ पोस्टमा तपाईँ भ्याक्सिन सेसन सञ्चालन गर्नुहुन्छ, प्रत्येक महिना भ्याक्सिन सेसन सञ्चालन गर्नुहुन्छ र भ्याक्सिन सेसन सञ्चालन गर्नुहुन्छ भने अब तपाईँले कति भ्याक्सिन चाहियो, कतिजना बच्चा आउन सक्छन् र कतिजना अब कति खेर जान सक्छ, त्यो सबै कहाँबाट तपाईँ थाहा पाउनुहुन्छ भने डाटाबाट। डाटाबाट यदि प्लानिङ गर्नुभएको छ पहिलादेखि भने त्यो डाटाबाट थाहा पाउन सक्नुहुन्छ। र त्यो प्लानिङ कहाँबाट गरेको हुन्छ भने पहिलाको खोप सेसन सञ्चालन गरेकोमा पहिला कति बच्चा जन्मे त्यो अनुसार टार्गेट पपुलेसन हुन्छ। सो त्यसको लागि पछिको लागि अहिले नै यो डाटाहरूलाई राम्ररी रिप्रेजेन्ट गरेर राख्न नै म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम आवश्यक पर्छ। जस्तै सपोज अब तपाईँ इपिआई सेसन सञ्चालन गर्न जानुभयो। इपिआई सेसन सञ्चालन गर्न जानुहुन्छ भने खोप त मात्र लाउनु हुँदैन, खोपसँगै तपाईँ खोप रजिस्टर लिएर जानुहुन्छ। खोप रजिस्टरमा कति बच्चाले भ्याक्सिन लगाए, त्यसपछि कुन भ्याक्सिन लगाए, त्यसपछि उनीहरूको एज के थियो, यो तपाईँ नोट गर्नुहुन्छ त्यो भ्याक्सिन रजिस्टरमा, खोप रजिस्टरमा। यो भयो कलेक्सन अफ डाटा, कलेक्ट गर्नुहुन्छ डाटा तपाईँ। त्यसपछि अब तपाईँ स्वास्थ्य संस्थामा आउनुहुन्छ र स्वास्थ्य संस्थामा आएर क्लासिफाई गर्नुहुन्छ डाटालाई। क्लासिफाई कसरी गर्नुहुन्छ भने अब बिसिजी टोटल कतिजनाले लाए, जस्तै 5जनाले लाए, त्यसपछि रोटा कतिजनाले लाए, रोटा जस्तै 5जनाले लाए। यस्तै अब फुल इम्युनाइजेसन कतिजना भयो त्यो बेला, 6जना भयो सपोज। त्यसपछि हाइजिन प्रोग्राम, सरसफाइ प्रवर्धन कार्यक्रममा कतिजना भाग लियो, त्यो तपाईँ कलेक्सन गर्नुहुन्छ। त्यसपछि अब एनालाइसिस गर्नुहुन्छ त्यो डाटाको। जस्तै बिसिजी जस्तै 5जनाले लाए तर लाउनु पर्ने थियो तपाईँले 7जनालाई। 7जनालाई किन लाउनु पर्ने थियो किन त्यो पनि हामी पहिलाकै डाटाबाट थाहा पाउँछौँ। जस्तै डेलिभरी कुनै वडामा 7जना भएको छ भने, डेलिभरी 7जना बच्चा भएको छ भने बिसिजी पनि 7जनाले लाउने होला। तर बिसिजी 5जनाले लाए भने 7जना हुनुपर्ने तर 5जनालाई 2जना ड्रप आउट भयो, 2जना कहाँ गयो अब तपाईँ खोज्नुहुन्छ। यहीँ डाटाबाट खोज्नुभयो नि त एनालाइसिस गरेर। र एनालाइसिस गरेर अब तपाईँ एउटा लास्टमा प्रेजेन्टेसन रिप्रेजेन्ट राम्रो फर्ममा बनाउनुहुन्छ। जस्तै अब हाम्रो लेभलमा मेनली एनुअल रिपोर्ट बनाइन्छ, एनुअल रिपोर्ट र एनुअल रिपोर्टमा बिसिजी कति छ, रोटा कति छ, त्यसको एउटा ग्राफ बनाइन्छ र त्यो ग्राफलाई हामी सजिलै बुझ्न सक्छौँ, जसको मतलब प्रेजेन्ट गर्ने एउटा बुझ्ने फर्ममा, अन्डरस्ट्यान्डेबल फर्ममा। सो यसको लागि, यो सबैको लागि हाम्रो म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम जरुरी छ, हुन जरुरी छ र त्यसैले यो यसको आवश्यकता पनि आयो। सपोज म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम छैन त त्यसो गर्दा तपाईँले जति पनि काम गरे पनि तपाईँ काम गर्नुभयो कि भएन त्यो त थाहै हुँदैन तपाईँले कति काम गर्नुभयो। जस्तै एउटा ए कर्मचारी छ, एउटा बी कर्मचारी छ। ए कर्मचारीले 50जनालाई खोप लायो तर उसले केही पनि डाटा राखेको छैन र बी कर्मचारीले 5जनालाई खोप लायो तर उसले डाटा राखेको छ भने कुन राम्रो? यो राम्रो, बी कर्मचारी राम्रो, किनभने योसँग डाटा छ, यसले बुझाइरहेछ कि मैले काम गरेको छु किनभने मसँग डाटा छ र योसँग डाटै छैन, जति काम गरे पनि उसँग डाटा छैन, डाटा छैन भने उसले कामको कुनै पनि औचित्य हुँदैन। त्यसको लागि हाम्रो म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम र यो कर्मचारीको लागि मात्रै थिएन, संस्थाको लागि पनि थियो, त्यस्तै जिल्लाको लागि, सबै लेभलको लागि, सबै संस्थाको लागि थियो यो। र यसको लागि हाम्रो के छ, सूचना प्रणाली, व्यवस्थापन सूचना प्रणाली छ। तपाईँले कस्तो सेवा दिनुहुन्छ त्यसको रेकर्डिङ राख्नको लागि, रिपोर्टिङ गर्नको लागि माथिल्लो निकायमा त्यही रिपोर्टिङको बेसिसमा त्यसले प्लानिङ गर्छ, मोनिटरिङ गर्छ, इभ्यालुएसन गर्छ, कस्तो कस्तो रिसोर्सेसहरू चाहियो, त्यो सबैको लागि हाम्रो के चाहियो भने यो म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम आवश्यक थियो र म्यानेजमेन्ट इन्फर्मेसन सिस्टमको कन्सेप्ट आयो। अब यसमा पनि म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम नेपालमा कतिवटा युज हुन्छ, धेरैवटा युज हुन्छ, तर हेल्थमा कतिवटा युज हुन्छ भने मेनली यो हामी 9वटाको कुरा गर्छौँ। 9वटा इम्पोर्टेन्ट छ।
र यो नौवटा के के छ तपाईँ हेर्नुहोला। हेल्थ म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम, यो त हामी अहिले डिटेलमै पढ्छौँ। त्यस्तै लजिस्टिक म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम, यो पछि डिटेलमा पढ्छौँ। त्यस्तै district health management information system, DHIS, district health information system भन्छ। त्यस्तै financial management information system, training management information system, जस्तै अब कति रिसोर्सेसहरूमध्ये जस्तै ट्रेनिङ कस कसले लियो, कुन कुन ट्रेनिङ लियो, त्यसको रेकर्ड राख्नको लागि ट्रेनिङ म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम चाहियो। किनभने एउटै कर्मचारीले एउटै ट्रेनिङ दुईपल्ट नलियोस् भनेर त्यसको लागि ट्रेनिङ म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम छ भने त्यहाँबाट डाटा हामी एक्सट्र्याक्ट गर्न सक्छौँ र हेर्न सक्छौँ यो कर्मचारीले यो स्पेसिफिक ट्रेनिङ लिएको छ कि छैन। त्यस्तै आयुर्वेदा रिपोर्टिङ सिस्टम, आयुर्वेदामा रिपोर्टिङ गर्नको लागि आयुर्वेदा रिपोर्टिङ सिस्टम, यो हाम्रो लेभलमा एलोप्याथिकको लागि यो एचएमआइएस, त्यस्तै आयुर्वेदाको लागि आयुर्वेदा रिपोर्टिङ सिस्टम छ। त्यस्तै ह्युमन रिसोर्स इन्फर्मेसन सिस्टम, अब ह्युमन रिसोर्सेस नेपालभरिमा कति छ स्वास्थ्यमा, त्यसको पुरै रेकर्डिङ रिपोर्टिङ डाटा राख्नको लागि यो ह्युमन रिसोर्स इन्फर्मेसन सिस्टम छ। त्यस्तै health infrastructure information system, health infrastructure information system किन छ भने अब जस्तै हेल्थको कतिवटा अर्गनाइजेसन छ नेपालमा, कहाँ कहाँ रिक्वायरमेन्ट छ, कहाँ कहाँ धेरै छ, त्यसको लागि हेल्थ इन्फ्रास्ट्रक्चर इन्फर्मेसन सिस्टमले हामीलाई डाटा दिन्छ। त्यस्तै early warning and reporting system, यो चाहिँ यो भनेको हाम्रो सर्भिलेन्स सिस्टम हो जुन सर्भिलेन्स गरिन्छ इवार्स, त्यसको लागि छ। सो यो नौवटा रिपोर्टिङ सिस्टम, सरी नौवटा म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम छ जुन हाम्रो स्वास्थ्यमा युज हुन्छ। त्यस्तै अब हामी कुरा गर्छौँ हेल्थ म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम, स्वास्थ्य व्यवस्थापन सूचना प्रणाली। कुनै पनि संस्थामा any organization requires management information system to remain functional, efficient and effective। कुनै पनि संस्था प्रभावकारी हुनको लागि, क्रियाशील हुनको लागि एउटा सूचना प्रणालीको आवश्यकता पर्छ, व्यवस्थापन सूचना प्रणालीको आवश्यकता पर्छ। किन पर्छ, मैले अघि एउटा इक्जाम्पल दिएर भने, भ्याक्सिनको इक्जाम्पल दिएर भने। सो त्यसको लागि हाम्रो व्यवस्थापन सूचना प्रणालीको आवश्यकता पर्छ। Information generated through management information system supports planning, management, monitoring, evaluation and decision making। जुन जुन डाटा एक्सट्र्याक्ट हुन्छ, जस्तै एचएमआइएसमा त धेरैवटा इन्डिकेटर हुन्छ नि त, 366वटा इन्डिकेटर छ। अब 366वटाको हामी डाटा रेकर्ड गर्छौँ मन्थली बेसिसमा र मन्थली बेसिसमा रेकर्ड गरेर हामी माथिल्लो लेभलमा पुर्याउँछौँ। माथिल्लो लेभल गर्दै एमओएचपी डिओएचएससम्म जान्छ, डिओएचएससम्म जान्छ र अब एमओएचपी डिओएचएसले त्यो डाटालाई एनालाइसिस गर्छ र एनालाइसिस गरेर हामीलाई पठाउँछ। अब त्यही अनुसार प्लानिङ गर्छ कि अब पुरै नेपालभरिको प्लानिङ गर्छ यसले, किनभने अब जस्तै इन्स्टिट्युसनल डेलिभरी पुरै नेपालभरिको डाटाहरू गयो माथि, इन्स्टिट्युसनल डेलिभरी 69% छ मानौँ, तर 69% अब किन छ, अब यसलाई कसरी अगाडि मतलब बढी बढाउन सकिन्छ, त्यसको लागि त प्लानिङ गर्नु पर्यो, त्यही अनुसार हाम्रो म्यानेजमेन्ट गर्नु पर्यो, अनि त्यही अनुसार रिसोर्सेसहरू सप्लाई गर्नु पर्यो र अब आउने दिनहरूमा त्यो अनुसार प्रोग्रेस भइरहेछ कि नै, मतलब प्रगति भइरहेछ कि नै, त्यसको मोनिटरिङ गर्नु पर्यो, त्यसपछि इभ्यालुएसन गर्नु पर्यो, लास्टमा डिसिजन मेकिङ निर्णय लिनु पर्यो, डिसिजन मेकिङ गर्नु पर्यो। सो यो सबैको लागि हाम्रो के इम्पोर्टेन्ट छ, health management information system important छ र यसकै लागि हेल्थ म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम आएको छ। तथ्याङ्कहरू सङ्कलन गरेर त्यसको एनालाइसिस गर्ने, इन्टरप्रिटेसन गर्ने, त्यही अनुसार प्लानिङ पोलिसी बनाउने, पोलिसी लेभलसम्म पनि यसको युज छ। जस्तै कुनै बर्थिङ सेन्टर छ, कुनै ठाउँमा बर्थिङ सेन्टर छ, तर अब त्यसको रिपोर्ट जहिले रिपोर्ट पठाउँछ जिरो डेलिभरी, जिरो डेलिभरी। अब यसको एनालाइसिस गर्दा यहाँ किन जिरो डेलिभरी मात्रै भयो त, अब जिरो डेलिभरी किन भयो भने त्यहाँ एसबिए तालिम लिएको कोही पनि छैन, त्यसैले कोही डेलिभरी गर्ने छैन। अब एसबिए छैन भने उसले एसबिए पठाउँछ र एसबिए पठाएर अब त्यो अनुसार उसले मोनिटरिङ गर्छ कि प्रोग्रेस भइरहेछ कि नै। यो सबैको लागि तथ्याङ्क राम्रोसँग एनालाइसिस गर्नको लागि र तथ्याङ्कहरू राख्नको लागि HMIS health management information system important छ हाम्रो संस्थाको लागि। यो सर्भिस डेलिभरीको लागि एचएमआइएस हो। त्यस्तै यो सर्भिस डेलिभरीको मात्र कुरा हुँदैछ, सर्भिस डेलिभरी, यसमा सर्भिस डेलिभरी पर्छ, सर्भिस डेलिभरी। त्यस्तै अब इक्विपमेन्ट्सहरूको लागि, इक्विपमेन्ट्सहरू छ कि नै, सप्लाई कति छ, त्यसपछि डिमान्ड कति छ, यो सबैको लागि एलएमआइएस युज हुन्छ। तर सर्भिस डेलिभरी कस्तो छ त्यसको लागि एचएमआइएस युज हुन्छ। सो यो तपाईँले बुझ्नुभएको होला यो दुईवटा। To strengthen health institutions through quality information, गुणस्तरीय सूचनाको लागि नेपाल सरकारले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 2051-52मा integrated health management information system, एकीकृत स्वास्थ्य व्यवस्थापन सूचना प्रणाली लिएर आयो। कहिले लिएर आयो भने 2051-52देखि IHMIS integrated health management information system सुरु भयो। अब integrated health management information system अथवा हेल्थ म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम भनेको के हो भने health management information system is a system design to provide information to health service managers, जसले हेल्थ सर्भिसलाई म्यानेज गर्छ, which help them to understand the status of service and take necessary decisions in planning, policy making and research. मैले अघि भनिसकेँ, हेल्थ म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम यो प्रणालीले सूचना प्रोभाइड गर्छ कसलाई? जस हेल्थ सर्भिस म्यानेजर्सलाई। हेल्थ सर्भिस म्यानेजर्स मतलब टप लेभल म्यानेजर्सलाई, र उनीहरूले राम्ररीसँग अन्डरस्ट्यान्ड गर्छ कस्तो सर्भिस डेलिभरी हुँदैछ, सर्भिसको स्ट्याटस कस्तो छ, अहिलेको अवस्था कस्तो छ, जानकारी लिन्छ र त्यही अनुसार उनीहरूले योजना बनाउँछ, प्लानिङ गर्छ, त्यसपछि पोलिसी बनाउँछ, नीतिहरू बनाउँछ, रिसर्च गर्छ। सो यो यसको लागि के इम्पोर्टेन्ट छ? हेल्थ म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम, स्वास्थ्य व्यवस्थापन सूचना प्रणाली इम्पोर्टेन्ट छ। यो पनि एउटा P1 programme हो, नेपाल सरकारको प्रायोरिटी 1 प्रोग्राम हो। फर्स्ट प्रायोरिटीमा पर्छ यो program, health management information system. अब ब्याकग्राउन्ड हेरौँ। यो हेल्थ म्यानेजमेन्ट इन्फर्मेसन सिस्टमको कन्सेप्ट बुझ्नुभएको होला। जति पनि सर्भिस डेलिभरी भइरहेछ त्यसलाई अझै कसरी राम्ररी बनाउन सकिन्छ, राम्ररी सुधार्दै जाने, सुधार्दै जाने र कसरी सुधार्दै जाने, त्यसको राम्ररी पोलिसी बनाउनको लागि, प्लानिङ गर्नको लागि यो health management information system important छ। जस्तै सुरु सुरुमा सपोज 2016मा कति थियो मेटर्नल मोर्टालिटी रेट? 239, अहिले 151 छ। सो यो कसरी प्रोग्रेस भयो त? त्यो कसरी प्रोग्रेस भयो भने जब हामी डाटा दियौँ कि अहिले 239 छ, अब डाटाले के के फ्याक्टरले इफेक्ट गर्न सक्छ, जस्तै बर्थिङ सेन्टरले, त्यस्तै अभाइलेबिलिटी अफ हेल्थ सर्भिस कतिको डिस्टान्समा छ, यो सबै कुराले, त्यसपछि के भन्छ हेल्थ एजुकेसनले, यो सबै हामी डाटा दियौँ। डाटा दिएर अब उनीहरूले प्लानिङ गरेर हामीलाई गाइडलाइन्सहरू दियो, त्यही गाइडलाइन्स अनुसार हामीले काम गऱ्यौँ र काम गरेर अहिले मेटर्नल मोर्टालिटी कम हुँदै गइरहेछ। अब यसलाई कति बनाउनु छ भने 110 नेपालमा र इन्टरनेसनल लेभलको 70 भन्दा कम पुर्याउनु छ। सो यसरी यो एचएमआइएसले हामीलाई हेल्प गर्छ, एकदमै धेरै हेल्प गर्छ। फेरि यो इन्ट्रोडक्सन परिचय बुझ्नुभएको होला। अब यसको ब्याकग्राउन्ड, यो एचएमआइएस हुनुभन्दा अगाडि, before HMIS around 110 separate registers and reports were used for different health programs. पहिला हेल्थ प्रोग्राम प्रोग्राम वाइज फरक फरक थियो, प्रोग्राम वाइज फरक फरक रजिस्टर्सहरू थियो, रिपोर्टहरू थियो। तर अहिले इन्टिग्रेट गरेको छ। इन्टिग्रेट गरेको छ भन्नुको अर्थ एउटै सेवालाई डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा इन्टिग्रेट गरेर र त्यसलाई इन्टिग्रेटेड बनाएको छ, एउटा कम्प्याक्ट सिस्टम बनाएको छ जसमा रजिस्टर पनि थोरै छ, रिपोर्ट पनि थोरै छ अनि काम पनि धेरै हुन्छ। अहिले रजिस्टर र रिपोर्ट कतिवटा छ? मात्र 73वटा टोटल एचएमआइएस टुल्स छ। 73वटामै योभन्दा 110वटाभन्दा बढीको मतलब रिपोर्टिङ हुन्छ। सपोज पहिला मलेरियाको छुट्टै हुन्थ्यो, टिबीको छुट्टै हुन्थ्यो। अहिले पनि रिपोर्टहरू छुट्टै छ, तर फेरि के भन्छ अरे मर्बिडिटीमा फेरि मलेरिया टिबी छ। सो यसरी डाटाहरू फ्याक्चुअल हुनको लागि एउटा डाटालाई दुई तिनवटा ठाउँमा राखेको छ र इन्टिग्रेट गरेको छ। इन्टिग्रेटेड सबै कुरा छ र इन्टिग्रेट भएकोले गर्दा रिपोर्ट, रजिस्टर्सहरू, फर्म्सहरू कम भएको छ। पहिला 110 थियो र अहिले थोरै भएको छ। पहिला 110 थियो जुन के थियो, कस्टली थियो, एकदमै खर्चिलो थियो, टाइम कन्ज्युमिङ थियो, धेरै समय लाग्ने पनि थियो, व्यवस्थापन गर्न पनि कठिन थियो, डिफिकल्ट टु म्यानेज मतलब व्यवस्थापन गर्न कठिन थियो र जुन सञ्चालन गर्न एकदमै गाह्रो थियो, अपरेसनली इनएफिसियन्ट थियो, सञ्चालन गर्न गाह्रो थियो किनभने रजिस्टर्सहरू धेरै थियो। तर अब एकदमै यो 110लाई एकदमै कम गरेर कतिवटा बनाइदियो? 38वटा इन्टिग्रेट स्ट्यान्डर्डाइज रजिस्टर्स बनाइदियो र रिपोर्टिङ फर्म मात्र 38वटा। त्यो बेला सुरुमा 110बाट 38वटा हेर्नु त कति कम छ। अहिले त धेरै भएको छ किनभने सर्भिसहरू पनि त एक्सप्यान्ड भएको छ नि त पहिलाभन्दा। पहिला त थोरै सर्भिसहरू दिइरहेको थियो, अहिले त एकदमै धेरै सर्भिसहरू दिइरहेको छ। इक्जाम्पलमा adolescent sexual reproductive health, HPV खोप, यो सबै पहिला थिएन। अहिले नयाँ नयाँ थपिँदै जाँदा थपिँदै जाँदा खोप पनि पहिला दुईवटा खोपबाट सुरु भएको हो, अहिले धेरैवटा खोप छ। सो यो थपिँदै जाँदा रजिस्टरहरू थपिँदै जान्छ। तर पनि यो 38वटाको बेला इन्टिग्रेट गर्नुको बेला त्योभन्दा अगाडि 110वटा कति धेरै छ। यस्तै 110वटाको यो इन्टिग्रेट नभएको भए यो झन् अहिले 500वटा हुन्थ्यो। सो यो सबैले हेरेर इन्टिग्रेट गर्यो। कहिले इन्टिग्रेट गर्यो? And integrated health project started in 2043-44 leading to integration of health program. 2043-44मै भएको हो, तर 2051-52मा as a health management information सिस्टमको रोल आयो।
This created the need for unified health information system. 2043-44मा integrate गर्यो, जसले गर्दा एकीकृत व्यवस्थापन सूचना प्रणालीको आवश्यकता देखियो। एकीकृत हुनुपर्छ, इन्टिग्रेटेड हुनुपर्छ, सबै कुरा इन्टिग्रेटेड एकअर्कामा हुनुपर्छ। जसको लागि 2051-52मा के गर्यो भने 38वटा टुल्सलाई इन्ट्रोड्युस गर्यो। 2051-52मा 38वटा टुल्सलाई इन्ट्रोड्युस गर्यो र त्यसपछि पनि फेरि रिभाइज हुन गयो, रिभाइज हुँदै गयो, रिभाइज हुँदै गयो। कसरी रिभाइज हुँदै गयो भने HMIS tools are periodically revised based on the emerging health system needs. Health सिस्टमको निड अनुसार पछि पछि रिभाइज हुँदै गयो। नयाँ नयाँ डिजिजहरू आउँदै गयो, नयाँ नयाँ खोपहरू थपिँदै गयो, नयाँ नयाँ सेवाहरू थपिँदै गयो। त्यही अनुसार हामीले के गर्नु पर्यो? एचएमआइएसलाई रिभाइज गर्नु पर्यो। रिभाइज हुँदै गयो। In 2070-71 major revisions were done to 2070-71मा revision भयो र जसले किन रिभिजन भयो भने address gaps in monitoring regular health service indicators, नियमित स्वास्थ्य सेवा सूचकहरूको अनुगमनमा देखिएको कमी समाधान गर्न। जुन रेगुलर हेल्थ सर्भिस दिइरहेको थियो नि, त्यसमा मोनिटरिङ गर्दा ग्याप्सहरू देखाएर त्यसको लागि अब रिभाइज गर्नु पर्यो। त्यस्तै align with indicators defined under Nepal Health Sector Program. त्यो बेला नेपाल हेल्थ सेक्टर प्रोग्राम आएको थियो, first Nepal Health Sector Program। त्योसँग अलाइन गर्नको लागि पनि यो एचएमआइएसलाई रिभाइज गर्यो। किन रिभाइज गर्यो, यो बुझ्नुभएको होला तपाईँले। Programs previously outside HMIS were gradually integrated. जुन आउटसाइड थियो, मतलब एचएमआइएसभन्दा बाहिर थियो, त्यसलाई पनि इन्टिग्रेट गर्यो। र after adoption of federal structure 2074-75 minor revisions were made. र जब सङ्घीयता आयो, त्यो बेला पनि एकपल्ट रिभिजन भयो। Many new public health programs, नयाँ नयाँ पब्लिक जनस्वास्थ्य कार्यक्रमहरू आयो र जसले गर्दा revised strategy were still not fully captured. तर नयाँ जनस्वास्थ्य कार्यक्रम र परिमार्जित रणनीतिहरू पूर्ण रूपमा समेट्न सकिएको थिएन। Additional data needs emerged after implementation of Public Health Service Act and regulation. Job public health service act 2075 र रेगुलेसन 2077 आयो भने अब त्यसमा basic health and emergency health सर्भिसको need आयो। अब यो एकदमै लोकल लेभलबाट प्रोभाइड गर्न थाल्यो। त्यसको लागि पनि अब रिभिजन इम्पोर्टेन्ट थियो र एकदमै कम्प्रिहेन्सिभ रिभिजन, एकदमै धेरै रिभिजन कहिले भयो भने 2078-79मा, जुन अहिलेको पनि चलिरहेछ। यहीँ 2078-79मा एकदमै धेरै रिभिजन भयो। अलिअलि रिभिजन कहिले भयो भने 2074-75मा र एकदमै धेरै रिभिजन कहिले भयो भने 2078-79मा एकदमै धेरै रिभिजन भयो। सो यसरी रिभिजन हुँदै गएको छ। पहिला कहिले रिभिजन भयो भने 2070-71मा फर्स्ट रिभिजन, सेकेन्ड रिभिजन 2074-75मा र थर्ड रिभिजन 2079-80मा। तिनपल्ट रिभाइज अहिलेसम्म भएको छ। किन रिभिजन भयो भने त्यो पनि तपाईँले बुझ्नुभएको होला। यो यसमा के के रिभिजन भयो, यसमा के के रिभिजन भयो र यसमा के के रिभिजन भयो भन्नु बुझ्नुभन्दा नि तपाईँ यति बुझ्नु कि जति जति प्रोग्रेस हुँदै जान्छ हाम्रो जनस्वास्थ्य कार्यक्रममा, पब्लिक हेल्थ प्रोग्राम थपिँदै जान्छ, त्यो बेला नै रिभिजन हामीले गर्नुपर्ने हुन्छ एचएमआइएसको टुल्सहरूमा। किनभने यदि न्यू प्रोग्राम थपियो भने त्यही अनुसार हामीले रेजिस्टर हुनु पऱ्यो, त्यही अनुसार रिपोर्टिङ फर्महरू हुनु पऱ्यो, त्यसको लागि हामीले रिभाइज गर्नु पऱ्यो। सो रिभाइज किन भयो भने यो तपाईँले बुझ्नुभएको होला। र कम्प्रिहेन्सिभ रिभिजन, एकदमै व्यापक परिमार्जन कहिले भयो भने 2078-79मा। A comprehensive revision of indicators, registers and reporting forms was done in 2078-79। किन गरियो भने to include health programs and service in a comprehensive manner. एकदमै विभिन्न स्वास्थ्यको कार्यक्रमहरू थियो तथा सेवाहरूलाई समग्र रूपमा समेट्नको लागि, सबैलाई समेट्नको लागि रिभिजन गर्यो यो लास्ट, मतलब 2078-79मा। बेस्ड अन के को आधारमा गरियो भने consultations and workshops with government and non government organization, different government and non government अर्गनाइजेसनहरूसँग एकदमै व्यापक छलफल गरेर, त्यस्तै र डिफ्रेन्ट वर्कसपहरू गरेर र रिभिजनको इम्पोर्टेन्ट छ भनेर रिभिजन गर्यो 2078-79मा। त्यस्तै inputs from public health and statistics experts, जुन पब्लिक हेल्थ एक्सपर्टहरू छ र स्ट्याटिस्टिक्सको एक्सपर्टहरू छ, उनीहरूसँग सुझाव लिएर यो रिभिजन गर्यो 2078-79मा। त्यस्तै फिडब्याक फ्रम हेल्थ वर्कर्स र स्वास्थ्य कर्मीहरूबाट पनि फिडब्याक लियो, किनभने पहिला योभन्दा अगाडि जस्तै 50वटा सायद इन्डिकेटर थियो र 50वटाले पुगिरहेको थिएन सबै प्रोग्रामहरूको लागि। त्यसैले अब इन्डिकेटर थप गर्नु पऱ्यो भनेर स्वास्थ्यकर्मीहरूले पनि सुझाव दिए र त्यही अनुसार रिभिजन भयो। त्यसपछि फिल्ड टेस्टिङ पनि भयो। Field testing conducted in selected health facilities in Kathmandu district. त्यसपछि यो जब 73वटा टुल्स आयो, त्यसको अब 73वटा टुल्सहरूलाई काठमाडौँको सर्टेन ठाउँहरूमा उनीहरूलाई रिपोर्टिङ गर्न लगायो र टेस्टिङ गर्यो र फिडब्याक उनीहरूबाट प्राप्त गर्यो र त्यही अनुसार पुरै हाम्रो नेपालभरि नै त्यसको इम्प्लिमेन्टेसन भयो। कसरी रिभिजन भयो यो लास्टको रिभिजन किन भयो भने एकदमै धेरैवटा थपिएको थियो हाम्रो हेल्थ प्रोग्रामहरू र त्यही हेल्थ प्रोग्रामको निडलाई मिट गर्नको लागि हाम्रो डिफ्रेन्ट रजिस्टरहरू चाहिएको थियो, रिपोर्टहरू चाहिएको थियो भने त्यसको लागि अब डिफ्रेन्ट कन्सल्टेसन गर्यो, छलफल गर्यो government and non government organization संस्थाहरूसँग, त्यसपछि पब्लिक हेल्थ एक्सपर्टसँग, त्यस्तै स्वास्थ्यकर्मीसँग र यी सबैसँग छलफल गरेर 73वटा टुल्स बनायो। 73वटा टुल्सलाई टेस्ट गर्यो काठमाडौँ डिस्ट्रिक्टमा र टेस्ट गरेर अब यो पर्फेक्ट छ, एकदमै बेस्ट छ भनेर अब पुरै नेसन वाइड देशभर नै लागू गर्यो। सो यसरी रिभिजन भयो, 2078-79मा रिभिजन भयो। अब हामी सिम्पलमा हेर्छौँ माइलस्टोन कसरी थियो। यो मैले ब्याकग्राउन्ड डिटेलमा बुझाएँ, तर सिम्पलमा हेर्दा Integrated Health Management Information System established under Public Policy Planning and Monitoring Division DOHS in 2051-52मा यो एचएमआइएस आयो। 1994-95मा आयो, एचएमआइएस आयो। त्यसपछि एचएमआइएस आएपछि कतिवटा टुल्सबाट स्टार्ट गर्यो? सुरुमा 38वटा टुल्सबाट। एचएमआइएस कहिले आयो? 2051-52मा आयो, तर इम्प्लिमेन्ट कहिलेदेखि भयो? सपोज 2051-52मा माघमा आएको होला, त माघैदेखि त इम्प्लिमेन्ट हुँदैन, आर्थिक वर्ष सुरुदेखि इम्प्लिमेन्ट हुन्छ। त्यसैले 2052-53देखि एचएमआइएस इम्प्लिमेन्ट भयो। इम्प्लिमेन्ट कहिलेदेखि भयो? एक सालपछि 2052-53देखि इम्प्लिमेन्टेसन सुरु भयो र इम्प्लिमेन्टेसन सुरु भइसकेपछि अब सबैतिर नेसन वाइड नै कहिले एक्सप्यान्ड भयो भने 2053-54मा। यो सबैतिर लागू भएको थिएन, सुरु सुरुमा सर्टेन डिस्ट्रिक्टहरूमा थियो, तर 2053-54मा पुरै नेपालभरि नै लागू भयो। सो आयो यो एचएमआइएस कहिले आयो? 2051-52मा, इम्प्लिमेन्टेसन 52-53 र नेसन वाइड 2053-54। यो तपाईँले तिनवटा पोइन्ट बुझ्नुहोला। त्यसपछि फर्स्ट रिभिजन कहिले भयो? फर्स्ट रिभिजन 2070-71मा, फर्स्ट रिभिजन 2070-71मा भयो, तर इम्प्लिमेन्ट कहिलेदेखि भयो? 71-72देखि, किनभने एक सालपछि इम्प्लिमेन्ट हुन्छ। त्यसैले 70-71मा आयो र इम्प्लिमेन्ट 2071-72देखि भयो। त्यस्तै सेकेन्ड रिभिजन कहिले भयो भने 2075-76मा र लागू कहिले भयो? 2076-77देखि। अर्को लेटेस्ट रिभिजन अहिले 2078-79मा इम्प्लिमेन्ट भयो र लागू कहिले भयो? 2079-80देखि यो लागू भयो, जसमा 73वटा टुल्स थियो। 2079-80वालामा 73वटा टुल्स थियो र यो अहिले चलिरहेछ, एकदमै चलिरहेछ अहिले। र एउटा रोडम्याप पनि आएको छ 2022देखि 30सम्मको लागि, जुन 2079-80मा आयो यो रोडम्याप, र यही रोडम्याप अनुसार अहिले हाम्रो एचएमआइएसको डाटाहरू मतलब इन्ट्री भइरहेछ र सबै कुरा यो रोडम्याप अनुसार अहिले इम्प्लिमेन्टमा छ। सो यो तपाईँले माइलस्टोन बुझ्नुभएको होला। माइलस्टोन पछि अहिले हाम्रो हेल्थ म्यानेजमेन्ट इन्फर्मेसन सिस्टमको स्ट्रक्चर कस्तो छ त्यो बुझ्नु पर्यो। अहिले कस्तो छ भने, अहिले कस्तो छ त्यो हेर्नु होला। अहिले यो एचएमआइएसमा टोटल कतिवटा टुल्स छ? आठवटा, सरी 73वटा टुल्स छ। टोटल टुल्स 73वटा छ, सरी 73 टोटल छ, जसमध्ये रेकर्डिङ टुल्स 68वटा र रिपोर्टिङ टुल्स 5वटा। यो रेकर्डिङ र रिपोर्टिङको भनेको के हो भने, रेकर्डिङ भनेको जब हामी सेवा दिन्छौँ नि त, महिनाभरि सेवा दिन्छौँ हामी स्वास्थ्य संस्थामा, जस्तै पेसेन्ट आउने बित्तिकै हामी मास्टर रेजिस्टरमा इन्ट्री गर्छौँ, त्यसको नाम, ठेगाना सबै कुरा। सो यो रेजिस्टरहरू जुन छ नि, जहाँ हामी रेकर्ड गर्छौँ, महिनाभरिको सेवा रेकर्ड गर्छौँ, जस्तो अब मास्टर रेजिस्टर पछि पेसेन्ट कहाँ जान्छ, ओपिडीमा जान्छ भने हामी ओपिडी रजिस्टरमा त्यसको दर्ता गर्छौँ र त्यसलाई के के सेवा दियौँ त्यहाँ इन्ट्री गर्छौँ। यदि बच्चा छ भने सिबिएमएनसिआई रजिस्टरमा इन्ट्री गर्छौँ, फ्यामिली प्लानिङको केस छ भने फ्यामिली प्लानिङ रजिस्टरमा इन्ट्री गर्छौँ। सो यो जहाँ हामी रेकर्डिङ गर्छौँ महिनाभरिको सेवा, त्यसलाई रेकर्डिङ टुल्स भन्छ, जुन कतिवटा छ अहिले? 68वटा टुल्स छ। रेकर्डिङ गर्ने यो हो। त्यस्तै रिपोर्टिङ टुल्स भनेको, यो रिपोर्टिङ टुल्स भनेको जब हाम्रो महिनाको इन्डिङ हुन्छ भने अब यो जुन हामी रेकर्डिङ गरेको छौँ नि त, त्यही रेकर्डिङलाई हामी अब एनालाइसिस गरेर र रिपोर्ट बनाउँछौँ। रिपोर्ट बनाउँछौँ कि अब एनालाइसिस गरेर यसलाई सर्ट फर्ममा लिएर जान्छौँ र रिपोर्ट बनाएर यो 5वटा टुल्समा इन्ट्री गर्छौँ र रिपोर्ट बनाएर हामी माथिल्लो निकायमा पठाउँछौँ। सो यो 5वटा रिपोर्टिङ टुल्स छ र रेकर्डिङ टुल्स 68वटा। रेकर्डिङ भनेको के हो तपाईँले बुझ्नुभएको होला।
रेकर्डिङ जुन हामी रेकर्ड गर्छौँ, अभिलेख, यसलाई अभिलेख भन्छ। अभिलेख राख्ने भनेको रेकर्ड राख्ने र यसलाई प्रतिवेदन जुन माथिल्लो निकायमा पठाउँछ, यो रिपोर्ट हो। टोटल कतिवटा छ? 68वटा छ। यसमा रेकर्डिङ 68वटा रेकर्डिङ र 5वटा रिपोर्टिङ, टोटल 73वटा। र यो तपाईँले बुझ्नुभयो यो टोटल टुल्स, त्यसपछि रेकर्डिङ टुल्स, रिपोर्टिङ टुल्स र यो revised registers divided into 8 sections र reporting forms divided into 1 separate section। यो भन्नुको अर्थ के हो भने तपाईँ यहाँ हेर्नु त, जस्तै यो जुन रेकर्डिङको लागि टुल्सहरू छ नि 68वटा, त्यसलाई अब 8वटामा डिभाइड गरेको छ। 8वटामा कसैमा 8वटा छ, कसैमा 7वटा, कसैमा 4वटा गरेर टोटल 68वटा छ। तर यही 8वटा मेन कमन टुल्स, जस्तै कमन मतलब टुल्सहरूमा मतलब 8वटा टुल्सहरूमा जसमध्ये कुन कुन टुल्स पर्छ भने 8वटामा कमन टुल्स पर्छ। कमन टुल्समा यो सबै रजिस्टरहरू पर्छ, यसको बारेमा हामी पछि डिस्कस गर्छौँ। त्यस्तै इन्फेन्ट एन्ड चाइल्ड हेल्थसँग रिलेटेड एउटा टुल्स छ जसमा यो 8वटा पर्छ। त्यस्तै फ्यामिली वेलफेयर एउटा छ, त्यस्तै community service, vector borne NCD and senior citizen, त्यस्तै ट्युबरक्लोसिस छ, त्यस्तै एचआइभी एड्ससँग छ एउटा, त्यस्तै हस्पिटलसँग रिलेटेड एउटा। यो सबै भयो reporting, sorry recording tools। Recording tools कतिवटा छ? 8वटा। 8वटा यसको टोटल कम्पोनेन्ट्स छ। कम्पोनेन्ट्स कतिवटा छ? 8वटा। र रिपोर्टिङको एउटा मात्रै छ, 9 HMIS 9 भन्छ र 9.1 2 3 4 5, यसमा 5वटा रिपोर्टिङ टुल्स प्रतिवेदन बनाउने जुन माथिल्लो निकायमा पठाइन्छ अथवा DHIS2मा इन्ट्री गरिन्छ, त्यसको लागि 5वटा टुल्स छ। 5वटा भन्दा नि एउटा कम्पोनेन्ट छ र 5वटा टुल्स छ। सो यो 5वटा र 8वटा के हो तपाईँले बुझ्नुभएको होला। टोटल सेक्सन कतिवटा छ? 9वटा, जसमध्ये रेजिस्टर्सको लागि अथवा रेकर्डिङको लागि 8वटा र रिपोर्टिङको लागि एउटा। यो तपाईँले बुझ्नुभएको होला। टोटल सेक्सन अथवा टोटल कम्पोनेन्ट्स कतिवटा छ? टोटल 9, रेकर्डिङको लागि 8 र रिपोर्टिङको लागि एउटा गरेर टोटल 9वटा छ। र टोटल यो रजिस्टर्सहरू 8 किसिमको हुन्छ, 8वटा सेक्सनमा, रिपोर्टिङको लागि एउटा section, total tools 73, recording tools 68 र रिपोर्टिङ टुल्स 5वटा र टोटल इन्डिकेटर्स 366वटा। 366वटा यो टोटल इन्डिकेटर्स जुन 73वटा छ नि टुल्सहरू, 73वटामा 366वटा इन्डिकेटर्सहरू छ। जस्तै अब के भनौँ, कसरी भनौँ, जस्तै कि एउटा खोप रजिस्टर छ, immunization register। Immunization register एउटा सिङ्गल रजिस्टर भयो, तर त्यसमा बिसिजी, तपाईँ बिसिजीको कभरेज एउटा भयो इन्डिकेटर, ओपिभीको कभरेज अर्को इन्डिकेटर, त्यस्तै ड्रप आउट निकाल्नु छ भने अर्को इन्डिकेटर, यसरी गरेर एउटै रजिस्टरमा धेरैवटा इन्डिकेटर हुन्छ। र त्यस्तै गरेर टोटल इन्डिकेटर कति छ? 366वटा। यो टोटल टुल्समध्ये 73 मध्ये टोटल इन्डिकेटर 366वटा। सो यो यसरी तपाईँले बुझ्नुपर्ने हो। अब यसपछि यो scopes and process of HMIS, एचएमआइएसको के के दायरा छ, के के स्कोप छ, कहाँ कहाँ युज हुन्छ र प्रोसेसको यसको प्रक्रिया के छ त्यो हामी हेर्छौँ। सो यस स्कोप्समा यसले के के कभर गर्छ भने एफसिएचबीलाई कभर गर्छ सुरुमा त, किनभने हामी एफसिएचबीलाई एफसिएचबी रजिस्टर दिन्छौँ र उनीहरूले रेकर्डिङ गर्छन् आफूले दिएको सेवाहरू एफसिएचबी रजिस्टरमा। सो एफसिएचबीलाई पनि कभर गर्यो। त्यसपछि कम्युनिटी क्लिनिक्स, कम्युनिटी क्लिनिक भनेको पिएचसी ओआरसी क्लिनिक्स भयो, पिएचसी ओआरसी क्लिनिक्स भयो, यसको पनि हामी रेकर्डिङ गर्छौँ के को थ्रु? एचएमआइएस फर्म्सको थ्रु। सो यसलाई पनि कभर गर्छ। यसको एचएमआइएसको स्कोपमा कम्युनिटी क्लिनिक्स पनि पर्यो। त्यस्तै खोप क्लिनिक, जब खोप दिन जान्छौँ भने हामी खोप रजिस्टर लिएर जान्छौँ, ट्याली सिट लिएर जान्छौँ, ट्याली सिट। सो यहाँ पनि काम लाग्यो इम्युनाइजेसन क्लिनिक्समा, खोप क्लिनिक्समा। त्यस्तै basic health service center, basic health service सेन्टरमा, आधारभूत स्वास्थ्य सेवा केन्द्रमा भइहाल्यो, हेल्थ पोस्ट पिएचसीमा पनि भइहाल्यो। यसमा हामी सबै रजिस्टर युज गर्छौँ। त्यस्तै प्राइमरी सेकेन्ड्री हस्पिटलमा पनि भइहाल्यो। त्यस्तै प्राइभेट एन्ड नन गभर्मेन्टमा पनि हुन्छ, नन गभर्मेन्ट हेल्थ इन्स्टिट्युसनहरूमा पनि अहिले रेकर्डिङ गर्नु भनेर भनेको छ नेपाल सरकारले, किनभने त्यो पनि त सेवा दिइरहेछ नि त, र सेवा दिइरहेछ भने नेपाल सरकारमा कतिले कति सेवा पाए त्यसको पनि रेकर्डिङ हुनु पर्यो। त्यसको लागि प्राइभेट एन्ड नन गभर्मेन्टलाई पनि यो समेटेको छ, मतलब यसको स्कोप यहाँ पनि छ भनेर बुझिन्छ। त्यस्तै एचएमआइएसको प्रोसेस के छ भने अब प्रोसेस के छ भने मैले अघि पनि भनिसकेको छु, तर पनि म भन्छु फेरि पनि। जस्तै कुनै मान्छे सेवा लिन आयो भने हामी त्यो कुन सेवा लियो त्यसको रेकर्ड गर्छौँ। सुरुमा त रेकर्ड गर्छौँ, त्यसपछि त्यसको collection of data, data collect गर्छौँ महिनाको अन्त्यमा मेनली हाम्रो लेभलमा। त्यसपछि त्यसलाई प्रोसेस गर्छौँ र त्यसपछि त्यसलाई एनालाइसिस गर्छौँ। एनालाइसिस गरेर अब त्यसलाई डिसिजन मेकिङको लागि युज गर्छौँ, जस्तै प्लानिङ बनाउनको लागि, पोलिसी बनाउनको लागि। सो योहरू हुन्छ, यसरी हुन्छ। हाम्रो लेभलमा रेकर्डिङ हुन्छ, कलेक्सन हुन्छ, प्रोसेसिङ हुन्छ, यतिसम्म हुन्छ हाम्रो लेभलमा। एनालाइसिस माथिल्लो लेभलमा हुन्छ, डिसिजन मेकिङ पनि माथिल्लो लेभलमा हुन्छ। सो यो यसरी हुन्छ हाम्रो स्कोप्स एन्ड प्रोसेस, कसरी प्रोसेस हुन्छ त्यो तपाईँले बुझ्नुभएको होला। सुरुमा पेसेन्ट आयो भने त्यसको रेकर्डिङ गर्ने, नाम दर्ता गर्ने, नाम दर्ता गरेर कुन सेवा दियो त्यसको रेकर्डिङ गर्ने र त्यो सेवा दिएर अब प्रत्येक दिन सेवा दिइरहेछ त्यसको अब लास्टमा हामीले कलेक्सन गर्छौँ, ट्याली सिटमा कलेक्ट गर्छौँ डाटाहरू। जस्तै ट्याली सिटमा कसरी कलेक्ट गरिन्छ भने जस्तै हामी ओपिडी रजिस्टर हेर्छौँ र हाइपरटेन्सन यसरी लेख्छौँ, यसमा मेल, अर्को फिमेल, अब मेलको कतिवटा छ यसरी लेख्छौँ, मेलको 1 2 3 4 5, फिमेलको 1 2 3, अब मेलको 4, फिमेलको 3। अब मोर्बिडिटी रजिस्टरमा, रिपोर्टिङ रजिस्टरमा जान्छौँ, एचएमआइएस सरी यो हाइपरटेन्सन भन्ने हुन्छ, मेल हुन्छ, फिमेल हुन्छ, त्यहाँ 5 लेख्छौँ, यहाँ 3 लेख्छौँ। यसरी हामी यो रिपोर्टिङको भयो, यो रेकर्डिङको थियो, कलेक्सनको थियो। त्यसपछि अब यो डाटा हामी इन्ट्री गर्छौँ DHIS2मा, DHIS2मा इन्ट्री गर्छौँ र अब यो माथिल्लो निकायमा जान्छ र उनीहरूले के गर्छन् भने त्यसको एनालाइसिस गर्छन् र त्यो एनालाइसिस गरेर अब मात्र हाम्रो संस्थाको होइन सबै संस्थाको एनालाइसिस गरेर अब उनीहरूले प्लानिङ गर्छन् त्यही अनुसार। सो यसरी हुन्छ हाम्रो डाटाको फ्लो अथवा प्रोसेस अफ एचएमआइएस। अब यसपछि के छ भने role of HMIS in health care system, यसको रोल के छ, यसको भूमिका के छ। So promotes information use at all stages of, यसले सबै चरणमा सूचनाको प्रयोग प्रवर्धन गर्छ, एउटा लेभलमा मात्रै होइन सबै लेभलमा यसले इन्फर्मेसनको कसरी युज गरिन्छ भनेर हामीले सिकाउँछ। जस्तै प्रोग्राम प्लानिङको लागि प्लानिङ गर्नु छ भने, इम्प्लिमेन्टेसन गर्नु छ भने, जस्तै अब प्रोग्राम प्लानिङ गर्छ कसले, माथिल्लो निकायले डिओएचएसले, तर इम्प्लिमेन्ट कसले गर्छ भने हामीले गर्छ, मोनिटरिङ कसले गर्छ भने हाम्रो माथिल्लो लेभल जस्तै जिल्ला लेभलले गर्छ अथवा प्रदेश लेभलले गर्छ र इभ्यालुएसन कसले गर्छ त्यहीँ जिल्ला र प्रदेशले गर्छ। सो यो सबै लेभलमा यसको युज हुँदैछ, यो एचएमआइएस डाटाको युज हुँदैछ। र यसले कसलाई कसलाई इन्फर्मेसन प्रोभाइड गर्छ भने हामी हेल्थ वर्करलाई पनि प्रोभाइड गर्छ। जस्तै हेल्थ वर्करलाई कसरी प्रोभाइड गर्छ भने बिसिजी खोप कतिजनाले लायो हामी हेरेर यसैबाट एचएमआइएसबाटै थाहा पाउँछौँ कि 5जनाले लायो। त्यस्तै हामी अब माथि इन्ट्री गर्छौँ भने त्यहाँबाट कसले थाहा पाउँछ, यो म्यानेजर्स जसले प्रोग्रामको म्यानेज गर्छ, प्लानिङ बनाउँछ, पोलिसी बनाउँछ, उनीहरूले पनि यहीँबाट थाहा पाउँछ हामीले दिएको डाटाबाट। सो यसरी यो सबैलाई इन्फर्मेसन प्रोभाइड गर्छ प्रत्येकजनालाई। र support evidence based program management and policy formulation, यो भनेको के हो भने यो एभिडेन्स बेस्ड तथ्याङ्कमा आधारित कार्यक्रम बनाउनु। जस्तै तथ्याङ्कमा आधारित कार्यक्रम बनाउनु भनेको के हो भने अब जस्तै तपाईँको संस्थामा बिसिजी एक वर्षमा 200 खपत हुन्छ। अब यो तपाईँ कसरी थाहा पाउनुहुन्छ भने तपाईँ डाटा हेर्नुहुन्छ, पहिलाको डाटा छ भने, तर यहीँ डाटा छैन, रेकर्डै गरेको छैन एचएमआइएसमा भने, एचएमआइएसमा डाटा छैन भने अब यो तपाईँले थाहा पाउँदैन कति रिक्वायरमेन्ट छ र कति रिक्वायरमेन्ट छ थाहा पाएन भने राम्रो पोलिसी बन्दैन र राम्रो पोलिसी बन्दैन भने कहीँ 400 जान्छ, कहीँ 100 जान्छ र त्यहाँ सर्टेज हुन्छ, कहीँ सर्टेज हुन्छ, कहीँ वेस्टेज हुन्छ। सो यो सर्टेज वेस्टेजबाट बचाउनको लागि त्यस्तै मतलब सबै यो भ्याक्सिनको मात्रै होइन अरू पनि ठाउँमा मतलब एभिडेन्स बेस्ड तथ्याङ्क राम्रो भएर अनि मात्रै पोलिसी र यो प्रोग्रामहरू म्यानेज होस् भनेर यो एचएमआइएस इम्पोर्टेन्ट छ तथ्याङ्कमा आधारित प्रोग्राम बनाउनको लागि। नभए यत्तिकै ऱ्यान्डमली बनायो भने त्यो गुणस्तर सेवा नहुन सक्छ त्यहाँ। त्यसको लागि के इम्पोर्टेन्ट छ भने यो health management information system important छ। र अब यसको कुन कुन ठाउँमा प्रयोग हुन्छ एचएमआइएसको त्यो हेर्नु त। HMIS network extends from community level to federal level, यसले एफसिएचबी सबभन्दा लोवर लेभल एफसिएचबीदेखि लिएर फेडरल लेभलसम्म यसको युज हुन्छ, सबैमा यसको युज छ, एचएमआइएसको युज छ। प्रोभाइड्स रेगुलर मन्थली डाटा, यसले नियमित रूपमा मासिक रूपमा डाटा प्रोभाइड गर्छ र for inform decision making, inform decision मेकिङको लागि के गर्छ भने मासिक रूपमा हाम्रो डाटा प्रोभाइड, तथ्याङ्क प्रोभाइड गराउँछ। Full utilization of HMIS data is still limited. तर पनि अहिले पनि हाम्रो एचएमआइएसको डाटा कम्प्लिटली युटिलाइज हुन सकेको छैन, कम्प्लिटली युटिलाइज हुन सकेको छैन डाटाहरू, किनभने डाटा प्रोभाइड त हुन्छ तर त्यो अनुसार हाम्रो पोलिसी नै बन्दैन, प्रोग्रामिङ नै हुँदैन, किनभने अब धेरैवटा फ्याक्टरले एफेक्ट गर्छ, त्यसैले यो फुल युटिलाइज हुन सकेको छैन। At local and province level, HMIS is often used mainly for monthly reporting, not for planning and decision making. यो मैले अघि पनि भने, हाम्रो लेभलमा यो रेकर्डिङ रिपोर्टिङको लागि मात्रै हुन्छ, कलेक्सनसम्म हुन्छ, तर रिपोर्ट प्लानिङ मतलब योजना बनाउने र डिसिजन बनाउने हाम्रो काम होइन, त्यो माथिल्लो लेभलमा हुन्छ। सो अब यो यति थियो यसको युटिलाइजेसन र नेटवर्क कहाँ कहाँ छ, यसको सञ्जाल कहाँ कहाँ छ भने एफसिएचबीदेखि लिएर फेडरल लेभल माथिल्लो निकायसम्म छ। त्यस्तै अब हेर्नु त, युज अफ एचएमआइएस डाटा कहाँ कहाँ युज हुन्छ, कहाँ कहाँ यसको उपयोग हुन्छ, एचएमआइएस डाटाको कहाँ कहाँ उपयोग हुन्छ, यति धेरै ठाउँमा उपयोग हुने रहेछ। हेर्नु त कति धेरै यसको इम्पोर्टेन्स छ। To know current status of health programs, सबभन्दा पहिला त अहिलेको स्ट्याटस कस्तो छ हेल्थ प्रोग्रामको त्यो जान्नको लागि, वर्तमानको अवस्था कस्तो छ यो कुनै पनि स्वास्थ्य कार्यक्रमको त्यो जान्नको लागि हामी के युज गर्छौँ भने एचएमआइएस डाटा युज गर्छौँ। जस्तै तपाईँको संस्थामा कोही माथिल्लो निकायबाट आयो अनुगमन गर्न र तपाईँसँग सोध्यो कि योपालि तपाईँले कतिजनालाई भिटामिन ए खुवाउनु भयो, कतिजनालाई अल्बेन्डाजोल खुवाउनु भयो भने तपाईँ रेकर्डै गर्नुभएको छैन भने कहाँबाट भन्नुहुन्छ, कहाँबाट अहिलेको स्ट्याटस थाहा पाउनुहुन्छ? तर रेकर्ड गर्नुभएको छैन छ भने यहीँ रिपोर्ट हेरेर तपाईँले इजिली बताउन सक्नुहुन्छ कि अहिलेको स्ट्याटस हाम्रो भिटामिन ए र अल्बेन्डाजोलको यो छ भनेर। So to know the current status के को रिक्वायरमेन्ट पर्छ भने एचएमआइएस डाटाको हाम्रो उपयोग हुन्छ। अरू के छ भने to measure the achievement against targets हो, लक्षित जनसङ्ख्यामा कतिजनाले त्यो कुनै सेवा लिए। जस्तै सपोज गर्नु यो 1 वर्षदेखि 2 वर्षसम्मको बच्चा तपाईँको संस्थामा, तपाईँको वाडामा 50 जना छ, तर तपाईँले अल्बेन्डाजोल हाफ खुवाइन्छ नि त यो 1देखि 2 वर्षसम्मको बच्चालाई, र तपाईँले 30 जना खुवाउनु भएको छ भने अब यहीँ टार्गेट अनुसार तपाईँको अचिभमेन्ट भयो कि नै त्यो हेर्नको लागि हामी के युज गर्छौँ भने एचएमआइएस डाटा। 30 जना मात्रै छ भने 50 जना मध्ये भने टार्गेट त मिट भएन, किन मिट भएन त्यो हेर्नको लागि पनि यो के इम्पोर्टेन्ट छ भने एचएमआइएस डाटा इम्पोर्टेन्ट छ। त्यस्तै अर्को के छ भने to assess service coverage and access, सर्भिसको coverage कति छ, त्यही कभरेज भनेको टार्गेट अनुसार लियो कि नै र एक्सेस छ कि नै। एक्सेसको लागि पनि जस्तै 50 जना मध्ये 30 जनाले खायो भने अरूले किन खाएनन्, त्यसको एक्सेस नभएर पनि हुनसक्छ नि त, उनीहरूको पहुँचमै नभएर हुनसक्छ। सो पहुँचको लागि पनि यो एचएमआइएस डाटा युज हुन्छ। अर्को के छ भने to identify unreserved and excluded populations हो, यो मैले अघि भने टु आइडेन्टिफाई जुन वञ्चित जनसङ्ख्या छ र पिछडिएको जनसङ्ख्या छ उनीहरूलाई आइडेन्टिफाई गर्नको लागि पनि यो एचएमआइएस डाटा इम्पोर्टेन्ट छ। जस्तै इक्जाम्पल, यहीँ इक्जाम्पल हो, बेस्ट इक्जाम्पल, जस्तै 30 जनाले खायो भने 20 जनाले किन खाएन, उनीहरू पिछडिएको त छैन, अरू ठाउँमा त बस्दैन। सो यसको लागि के इम्पोर्टेन्ट छ भने HMIS data to identify program gaps and problems. अब यसमा ग्याप के के छ, यो ग्याप के के छ र यो के के कारणले उनीहरूले खाएनन्, के ग्याप छ, त्यो ग्यापलाई फुलफिल गर्नको लागि के इम्पोर्टेन्ट छ भने एचएमआइएस डाटा। जस्तै अब उनीहरूलाई पहुँच छैन भने हामीले उनीहरूको संस्था, उनीहरूको कम्युनिटीमै गएर खुवाउनु पर्यो, सकेसम्म उनीहरूको अब कन्ट्याक्ट गर्नु पर्यो ग्याप छ भने, त्यो ग्यापहरू पत्ता लगाउनको लागि पनि एचएमआइएस डाटाको इम्पोर्टेन्ट छ। To assess output in relation to investment, अब हामीले जति लगानी गरेका छौँ, इन्भेस्ट गरेका छौँ, त्यो अनुसार हाम्रो आउटपुट आयो कि नै, त्यो अनुसार हाम्रो आउटपुट आयो कि नै, त्यसको लागि पनि एचएमआइएस डाटा इम्पोर्टेन्ट छ। जस्तै हामीले 5 लाख रुपैयाँ कुनै कुनै काममा लगानी गऱ्यौँ कुनै सर्भिस दिनको लागि, तर त्यसको आउटपुटमा हाम्रो 10,000को मात्रै फाइदा हुँदैछ भने त्यो त भएन आउटपुट राम्रो, र यो अब यो प्रोग्रामले एक्सक्लुड गर्नु पर्यो। सो यसको लागि पनि के इम्पोर्टेन्ट छ भने त्यही एचएमआइएस डाटा इम्पोर्टेन्ट छ एनालाइसिसको लागि। To support health planning and budgeting, budget बनाउनको लागि पनि र हेल्थ प्लानिङ बनाउनको लागि पनि के इम्पोर्टेन्ट छ भने एचएमआइएस डाटा इम्पोर्टेन्ट छ। सपोज अब तपाईँले यदि प्रगति राम्रो गर्नुभयो भने कुनै प्रोग्रामको भने त्यसमा हामीले बजेट राम्रो राम्रो पाउन सकिन्छ, र प्रगति नै छैन भने त्यो बजेटको त्यहाँ कामै हुँदैन। सो बजेटको लागि पनि र प्लानिङको लागि पनि के इम्पोर्टेन्ट छ भने हाम्रो एचएमआइएस डाटा इम्पोर्टेन्ट छ।
त्यस्तै टु मोनिटर प्रोग्राम इम्प्लिमेन्टेसन, हाम्रो प्रोग्रामको इम्प्लिमेन्टेसन कस्तो हुँदैछ, सरी, प्रोग्रामको इम्प्लिमेन्टेसन कस्तो हुँदैछ त्यो मोनिटर गर्नको लागि जब हामीसँग टार्गेट पपुलेसन हुन्छ भने हामी इजिली गएर इम्प्लिमेन्ट भइरहेछ कि नै राम्ररी प्रोग्राम त्यो हेर्न सक्छौँ। त्यसपछि प्रोग्रामको पर्फर्मेन्स कस्तो छ त्यो हेर्नको लागि। त्यस्तै to develop action plans for problem solving, र प्रब्लम छ भने अब त्यसलाई कसरी सोल्भ गर्न सकिन्छ त्यसको एक्सन प्लान बनाउनको लागि के इम्पोर्टेन्ट छ भने यो एचएमआइएसको डाटा इम्पोर्टेन्ट छ। यो एचएमआइएसको डाटा इम्पोर्टेन्ट छ। र पर्पस अफ एचएमआइएस, एचएमआइएसको पर्पस के हो भने recording of health service information, health service जति पनि हामी स्वास्थ्य सेवा दिन्छौँ त्यसलाई रेकर्ड गर्ने, अभिलेख राख्ने। त्यस्तै regular reporting mechanism from all levels, त्यसलाई अब प्रतिवेदन हामी बनाएर, रिपोर्ट बनाएर, प्रतिवेदन मतलब रिपोर्ट बनाएर हामी माथिल्लो लेभलमा रिपोर्टिङ गर्ने, बुझाउने। त्यस्तै reporting system developed of other than government organization, reporting सिस्टमको राम्रो डेभलपमेन्ट गर्ने भनेर। त्यस्तै presentation of the data into understandable form, मतलब बुझ्ने रूपमा हाम्रो तथ्याङ्कलाई प्रेजेन्ट गर्ने। त्यस्तै अन्डरस्ट्यान्डेबल फर्म अफ इन्फर्मेसन तथ्याङ्कको प्रेजेन्ट गर्ने and provide at regular basis, र त्यसलाई नियमित रूपमा हामीले प्रोभाइड अर पब्लिस गर्ने, पब्लिस मतलब प्रकाशन गर्ने। जस्तै एनुअल रिपोर्ट प्रकाशन हुन्छ हाम्रो एक एक वर्षमा, डिओएचएस स्वास्थ्य सेवा विभागले जुन एनुअल रिपोर्ट पब्लिस गर्छ यो एक एक वर्षमा, त्यो यसको प्रेजेन्ट गरेर, राम्रो प्रेजेन्ट गरेर जसलाई सबैले बुझ्छ इजिली, सो राम्रो प्रेजेन्ट गरेर त्यसलाई यो पब्लिस गर्ने रेगुलर बेसिसमा। यसको लागि पनि यो पनि एउटा एचएमआइएसको पर्पस हो। त्यस्तै distribution of analyzed form of information to the lower organization, मैले अघि भनिसकेँ, जति पनि इन्फर्मेसनहरू एनालाइज गरेर जुन अन्डरस्ट्यान्डेबल फर्ममा बनाउँछ त्यसलाई तल्लो निकायमा डिस्ट्रिब्युट गर्ने, बाँड्ने, जसले गर्दा उनीहरूले अहिलेको स्ट्याटस हेरेर त्यसमा सुधार गर्न सकोस् भनेर। यसको लागि पनि के इम्पोर्टेन्ट छ भने यो एचएमआइएस इम्पोर्टेन्ट छ, पर्पस यो पनि हो एचएमआइएसको। अब रिपोर्टिङ सिस्टम कस्तो छ, कसरी रिपोर्टिङ गरिन्छ त, रेकर्डिङ कसरी गरिन्छ, त्यो फर्महरूमा गरिन्छ, मन्थली बेसिसमा प्रत्येक दिन गरिन्छ। तर रिपोर्टिङ कसरी गरिन्छ भने जस्तै HMIS reporting done by health centers, health सेन्टरमा कुन कुन पर्छ, health post, PHC, basic health service center, primary hospital अथवा हस्पिटल, यो सबैले कहाँ रिपोर्टिङ गर्छ, 7 दिनभित्र आफ्नो पालिकालाई रिपोर्टिङ गर्छ। जस्तै तपाईँ कुनै संस्थामा काम गर्दै हुनुहुन्छ भने त्यो संस्थाले रेकर्डिङ गर्छ महिनाभरि र रेकर्डिङ गरेर महिनाको लास्टमा अथवा अब अर्को महिनाको सुरुमा उसले रिपोर्ट बनाउँछ र रिपोर्ट बनाएर 7 दिनभित्र कहाँ बुझाउनु पर्ने हुन्छ भने पालिकाले बुझाउनु पर्ने हुन्छ र पालिकाले त्यसलाई डिएचआइएसमा इन्ट्री गर्छ 15 दिनभित्र। DHIS to district health information system, यो अनलाइन सफ्टवेयर हो, यसको बारेमा म अगाडि डिस्कस गर्नेछु। यो अनलाइन सफ्टवेयरमा कति दिनभित्र इन्ट्री गर्छ भने 15 दिनभित्र पालिकाले इन्ट्री गर्छ। तर यो चाहिँ केही दिन अगाडिसम्म यस्तै नै थियो, तर अहिले चाहिँ कस्तो छ भने प्रत्येक हेल्थ स्वास्थ्य संस्थामा मतलब इन्टरनेटको फेसिलिटी भएको छ, कम्प्युटरको फेसिलिटी भएको छ भने उनीहरूले आफैलाई आफै डाइरेक्ट डिएचआइएसमा मतलब अनलाइन सफ्टवेयरमा इन्ट्री गर्छन्, पालिकाले गर्दैन। तर जुन ठाउँमा पुगेको छैन इन्टरनेट अथवा ल्यापटपहरू, त्यो ठाउँमा पालिकाले नै डिएचआइएसमा इन्ट्री गर्छ। अरू लेभलमा पुर्याउनु पर्दैन, हामीले पालिकामा पुर्याउनु र पालिकाले डिएचआइएसमा इन्ट्री गर्छ र डिएचआइएसमा माथिल्लो निकायमा सबैले हेर्छन्। सो यस्तो हो यो एचएमआइएसको रिपोर्टिङ फ्लो। अब यो जुन एचएमआइएस 9.3 हुन्छ नि त, एचएमआइएस 9.3 अथवा 9.4 अथवा 9.5, यो जुन बेसिक हेल्थ सर्भिस सेन्टरको हो, यो हेल्थ हस्पिटलको हो र यो भनेको कसको हो भने non government organization, non government हस्पिटलको। सो यसमा दुईवटा पेज हुन्छ। तपाईँ जति पनि सेवा दिनुहुन्छ नि त्यसमा दुईवटा पेज, मतलब यो सरी रिपोर्टमा दुईवटा पेज हुन्छ रिपोर्टिङ फर्ममा। यो रिपोर्टिङ फर्मको बेलामा पढाउने बेला बताउँछु राम्ररी अझै डिटेलमा, तर अहिले दुईवटा पेज हुन्छ, एउटा येल्लो हुन्छ र एउटा व्हाइट हुन्छ, एउटा येल्लो हुन्छ र एउटा व्हाइट हुन्छ। सपोज यो कसरी येल्लो हुन्छ भने तल व्हाइट हुन्छ, होइन तल येल्लो हुन्छ, तल येल्लो हुन्छ, यो येल्लो छ, येल्लो छ र यसको माथि व्हाइट हुन्छ, मतलब सेम लेभलको हुन्छ।
र तपाईँ यहाँ पनि लेख्नुहुन्छ सेवा दिएको, रिपोर्ट गरेको, र यो येलोमा पनि लेख्नुहुन्छ। र व्हाइटवालालाई तपाईँले पालिकामा पठाइदिनुहुन्छ र येलोवालालाई यहाँबाट च्यातेर तपाईँ आफ्नै संस्थामा राख्नुहुन्छ एज अ कपी। एउटा कपी हुन्छ नि त, एउटा कपी हुनु पर्यो स्वास्थ्य संस्थामा, किनभने पालिकालाई दिइहाल्नुहुन्छ भने तपाईँ स्वास्थ्य संस्थामा कसरी हेर्नुहुन्छ पछि कुनै समस्या भयो भने? त्यसको लागि एउटा राख्नुपर्छ, ओसी भन्छ त्यसलाई, एक पन्ना राख्नुपर्छ र एक पन्ना पालिकामा पठाउनुपर्छ। दुईवटा सेम सेम रिपोर्ट हुन्छ, दुवै सेमै हुन्छ र एउटा आफू राख्ने र एउटा माथिल्लो निकायमा पठाउनको लागि यो इम्पोर्टेन्ट छ। सो यो थियो। र अहिले नि, अहिले सबै नेपालमा त होइन, तर गण्डकी प्रदेशमा, अरू अरू प्रदेशमा इएचएमआइएस युज गरिरहेछ। इएचएमआइएस भनेको इलेक्ट्रोनिक एचएमआइएस। जति पनि यो रजिस्टरहरू छ नि, जस्तै मास्टर रजिस्टर, मास्टर रजिस्टरमा मतलब पेसेन्ट आयो भने तपाईँ त्यसको नाम लेखेर त्यसलाई एउटा कार्ड दिनुहुन्छ र त्यो कार्ड ऊ लिएर जान्छ। तर अहिले यो मास्टर रजिस्टर पनि इएचएमआइएसमा इलेक्ट्रोनिक छ, ट्याब दिएको छ। यो गण्डकी प्रदेशमा प्रत्येक संस्थामा ट्याब दिएको छ र यही ट्याबमा रेकर्ड गरिन्छ सेवा दिएकोहरू। सेम हाम्रो एचएमआइएस जस्तै हुन्छ, तर एचएमआइएसमा फिजिकल रजिस्टरहरू हुन्छ, तपाईँ आफ्नो कपीहरू छ नि त, त्यस्तो रजिस्टरहरू हुन्छ कपी जस्तै। तर गण्डकीमा इएचएमआइएस छ। इएचएमआइएस सेम कुरा इलेक्ट्रोनिक फर्ममा हुन्छ र एपमा हुन्छ सायद। सो त्यो त्यस्तो छ इएचएमआइएसको बारेमा अलिकति भन्दै मैले। त्यस्तै अब यो डिएचआइएस भनेको के हो भने, डिएचआइएस भनेको के हो भने तपाईँ सेवा दिनुभयो वर्षैभरि, मतलब महिनैभरि, र रिपोर्ट बनाउनु पर्यो। रिपोर्ट पनि, रिपोर्ट भने हाम्रो बुक जस्तै हुन्छ र रिपोर्ट त्यो जति पनि सेवा दिनुभएको छ 68वटा रजिस्टरमा, त्यसलाई एउटा रजिस्टरमा समराइज गर्ने। एउटा रजिस्टरमा समराइज गर्ने भनेको 9.3 हो हाम्रो पिएचसिसी, हेल्थ पोस्ट, त्यसपछि बेसिक हेल्थ सर्भिस सेन्टर, यो सबैको लागि कति हो? 9.3। एउटा रजिस्टरमा समराइज गर्ने त्यसलाई र त्यो एउटा रजिस्टरमा लेखेर सेम रजिस्टरको कुरा कहाँ हामीले रिपोर्टिङ गर्ने अनलाइनमा भने यो डिस्ट्रिक्ट हेल्थ इन्फर्मेसन सिस्टम, यसमा रिपोर्टिङ गरिन्छ। र यो एउटा अनलाइन सफ्टवेयर हो, अनलाइन सफ्टवेयर हो, यो एउटा अनलाइन सफ्टवेयर हो। कसरी अनलाइन सफ्टवेयर हो भने तपाईँ म अर्को लेक्चरमा देखाउँछु। तर यो एउटा अनलाइन सफ्टवेयर हो जसमा जस्तै अब बिसिजी, जस्तै खोपको लागि गर्नु छ भने खोपको लागि यसमा कसरी हुन्छ भने बिसिजी हुन्छ, त्यस्तै ओपिभी हुन्छ, त्यस्तै डिपी पेन्टा हुन्छ। अब यो एक महिनामा बिसिजी कतिजनालाई, 4 जना, यसमा 5 जना, यसमा 3 जना, यही कुरा अनलाइनमा रिपोर्टिङ गरिन्छ। र यो एउटा सफ्टवेयर हुन्छ जुन वेबसाइटमा हुन्छ as a DHIS, DHIS district health information system। र यो डिस्ट्रिक्ट हेल्थ इन्फर्मेसन सिस्टम सफ्टवेयरमा प्रत्येक संस्थाको एउटा लगइन एकाउन्ट हुन्छ। जस्तै तपाईँ फेसबुक लगइन गर्नको लागि तपाईँ पहिला आफ्नो इमेल दाब्नुहुन्छ, सरी इमेल अथवा मोबाइल नम्बर दाब्नुहुन्छ, त्यसपछि पासवर्ड दाब्नुहुन्छ। त्यसमा पनि यसमा साइन अप गर्नको लागि एउटा युजर नेम हुन्छ र युजर नेम पछि पासवर्ड हुन्छ र त्यही युजर नेम र पासवर्ड हालेपछि संस्थाको खुल्छ र त्यो संस्थाले आफूले जति पनि सेवा दिएको छ 9.3मा रेकर्ड गरेको छ, त्यसलाई रिपोर्टिङ कहाँ गर्छ? अनलाइनमा यो डिएचआइएस डिस्ट्रिक्ट हेल्थ इन्फर्मेसन सिस्टममा रिपोर्टिङ गर्छ। र अब यो डिस्ट्रिक्ट हेल्थ इन्फर्मेसन सिस्टमको बारेमा हामी अलि पढ्छौँ। यो कस्टमाइजेबल छ, कस्टमाइज गर्न सकिन्छ र फ्री छ, सबैको लागि फ्री छ। यो ओपन सोर्स सफ्टवेयर हो, open source web based software हो। Open source web based, web based भनेको इन्टरनेटबाट चल्ने सफ्टवेयर हो एउटा स्वास्थ्यको डाटा म्यानेजमेन्ट गर्नको लागि। यो भन्नुको अर्थ के हो भने यो त सबभन्दा पहिला फ्री छ, कस्टमाइजेबल छ र फ्री छ। कस्टमाइजेबल छ भने हामीले आफ्नो सेवा अनुसार यसलाई कस्टमाइज गर्न सक्छौँ। जस्तै एचपिभी थप्यो भने हामी यसमा गएर कस्टमाइज गर्न सक्छौँ र एचपिभीको लागि कलम हामी बनाउन सक्छौँ। सो कस्टमाइजेबल यो भयो। कस्टमाइजेबल किन छ भने फ्री छ, फ्री भएकोले यो कस्टमाइजेबल छ र यो ओपन सोर्स छ। ओपन सोर्स भन्नाले यसलाई धेरैवटा कन्ट्रीले ओपनली युज गर्न सक्छ, यसमा कस्टमाइज गरेर आफ्नो अनुसार युज गर्न सक्छ। ओपन सोर्स छ, फ्री छ र कस्टमाइजेबल छ। ओपन सोर्स भनेको यसलाई आफू अनुसार यसलाई मतलब कस्टमाइज गर्न सकिन्छ, त्यसैले ओपन सोर्स छ। यो क्लोज एन्डेड छैन, यो कुनै फिक्स छैन, यसलाई नेपाल सरकारले आफू अनुसार कस्टमाइज गर्न सक्छ र त्यसलाई युज गर्न सक्छ। र वेब बेस्ड छ भनेको इन्टरनेटबाट चल्ने र यो हेल्थ डाटा म्यानेजमेन्टको लागि मेनली छ, अरू डाटा म्यानेजमेन्टको लागि होइन, हेल्थको डाटा म्यानेजमेन्टको लागि छ। र यो अरू अरू कन्ट्रीमा पनि युज हुन्छ, उनीहरूले आफू अनुसार कस्टमाइज गरेर यसलाई युज गर्न सक्छन्, किनभने यो त फ्री छ र नेपाल सरकारलाई त फ्रीको कुरा धेरै मनपर्छ।
जसरी पनि फ्रीमा हुनु पर्यो आफ्नो पैसाभन्दा पनि, किनभने नेपाल सरकार गरिब छ, हाम्रो गरिब छ मेनली भन्नुपर्दा, हामीसँग त्यति इन्कम आफ्नो बनाउने छैन, त्यसैले फ्री नै कस्टमाइजेबल युज गर्छ र यो एकदमै एफेक्टिभ पनि छ। फेरि फ्री छ भन्नाले एफेक्टिभ छैन त्यस्तो होइन, एफेक्टिभ छ र बेला बेलामा यसमा इरर आउँछ, त्यो छुट्टै कुरा हो। तर यो कस्टमाइजेबल छ, फ्री छ र ओपन सोर्स छ र यो बेस्ट छ स्वास्थ्यको डाटा म्यानेज गर्नको लागि। र यो यसलाई कसले बनाएको हो भने डेभलप्ड बाई कसले विकास गरेको हो भने नर्वेको युनिभर्सिटी अफ ओस्लो। यो एउटा युनिभर्सिटी छ, यहाँबाट नर्वेबाट यो बनेर आएको यो ओपन सोर्स सफ्टवेयर, जसलाई अहिले धेरैवटा देशले युज गर्छ, जो लो इन्कम कन्ट्रीहरू छ उनीहरूले युज गर्छ यो ओपन सोर्स सफ्टवेयर भएकोले, जुन कहाँबाट बनेको हो? युनिभर्सिटी अफ ओस्लो नर्वेबाट। र यसको फङ्सन के हो भने कलेक्ट गर्ने, भ्यालिडेट गर्ने, एनालाइज गर्ने, प्रेजेन्ट गर्ने स्ट्याटिस्टिकल डाटामा यो कसको काम हो भने यो एचएमआइएसको, सरी डिएचआइएसको काम हो। डिएचआइएसबाट तपाईँले डाटा एक्सट्र्याक्ट गर्न मतलब डाटा एक्सट्र्याक्ट गर्न सक्नुहुन्छ। जस्तै तपाईँले डाटा चाहिएको छ भने तपाईँसँग 9.3 रिपोर्ट छैन र रिपोर्ट पनि छ भने रिपोर्टमा त तपाईँ एक मन्थको डाटा पाउनुहुन्छ, एक मन्थको डाटा पाउनुहुन्छ, एक मन्थको डाटा पाउनुहुन्छ। तर यो जुन छ नि डिएचआइएसमा तपाईँ गएर भन्नुहुन्छ कि मलाई बिसिजीको डाटा हेर्नु छ, मलाई 12 महिनाको डाटा हेर्नु छ अथवा मलाई 3 महिनाको डाटा हेर्नु छ, श्रावण SHRAWN श्रावण भाद्र असोज यतिको डाटा हेर्नु छ, मलाई बिसिजीको डाटा हेर्नु छ, बिसिजी कतिजनाले लाए अथवा कभरेज कति छ भने यसले यसरी सिम्पल फर्ममा बताइदिन्छ। यो बेला 90%ले लाए, भाद्रमा 80%ले लाए, त्यसपछि असोजमा 110%ले लाए, यसरी बताइदिन्छ। तपाईँले अब बिसिजी मात्रै होइन, तपाईँले भन्नु छ कि मलाई बिसिजी पनि हेर्नु छ, ओपिभी भन्ने हेर्नु छ, पिसिभी पनि हेर्नु छ र एकैपल्टमा यो सबै हेराइदिन्छ, एकैपल्टमा यो सबै हेराइदिन्छ। यो 110% छ, यो 20% छ, यो 30% छ, यो एकैपल्टमा हेराइदिन्छ। यो यतिको स्मार्ट छ, प्रेजेन्ट गर्छ एग्रिगेटेड स्ट्याटिस्टिकल डाटा। यो मैले बिसिजी र यसमा अझै भ्याक्सिनेट गर्न सकिन्छ, अझै यो महिना एड गर्न सकिन्छ र यो सबै डाटा एउटैमा रिप्रेजेन्ट गरिदिन्छ। यति धेरै यसको इम्पोर्टेन्स छ। त्यसैले डाटाहरू एक्सट्र्याक्ट गर्नको लागि, सजिलै पाउनको लागि हामीले यो डिएचआइएसको इम्पोर्टेन्ट छ। र यदि तपाईँ यो एउटा एउटा गएर हेर्नुभयो भने रजिस्टरमा कति धेरै टाइम लाग्छ, त्यसैले यो डिएचआइएसको एकदमै धेरै इम्पोर्टेन्ट छ। त्यस्तै नेपाल एडप्टेड यो एचएमआइएस अन मन्सिर 8 2073। डिएचआइएस यो एचएमआइएसको लागि डिएचआइएस कहिले नेपालले युज गर्न थाल्यो भने 2073देखि मन्सिर 8मा 2073। मन्सिर 8 2073 भन्दा कस्तो थियो भने सबै कुरा पेपरमा हुन्थ्यो र रिप्रेजेन्ट पनि पेपरमा सबै कुरा एक्सट्र्याक्ट गरिरहेको थियो, एनालाइसिस गरिरहेको थियो। तर मन्सिर 8 2073देखि यो अनलाइनमा आयो र अनलाइनमा नै डाटा इन्ट्री गर्न थाल्यो, डाटा इन्ट्री गर्न थाल्यो र अहिले सबै कुरा अनलाइनबाट झन् इजिली भएको छ। र सबै 753वटा पालिकामा कहिले इन्ट्रोड्युस भयो भने 2076-77मा। नेपालमा त 2073मा आयो, तर सबै पालिकामा पुग्न कति, सरी 753वटा पालिकामा सबै पालिकामा पुग्न कति टाइम लाग्यो भने यो 2076-77मा सबै पालिकामा पुग्यो र अहिले सबै पालिकामा यो छ र सबै पालिकामा यो अनलाइनमा रिपोर्टिङ हुन्छ। पहिला पहिला कुनै कुनैमा अनलाइनमा हुन्थ्यो, कुनै कुनैमा अफलाइनमा हुन्थ्यो 2073भन्दा पछि, तर अहिले चाहिँ 2076-77 पछि सबै पालिकामा अनलाइनबाटै रिपोर्टिङ हुन्छ डिएचआइएस 2 टुल्समा। सो यति थियो एचएमआइएसको बारेमा। तपाईँले सबै कुरा बुझ्नुभएको होला, एचएमआइएस किन इम्पोर्टेन्ट छ, यसको के के युजेज छ, यसमा कुन कुन फर्महरू पर्छ, कतिवटा फर्महरू पर्छ, कतिवटा इन्डिकेटरहरू पर्छ, योहरू इम्पोर्टेन्ट छ इक्जामको लागि मेनली, र अरू त कन्सेप्टको लागि इम्पोर्टेन्ट छ, त्यो तपाईँले बुझ्नुभएको होला। सो यति कुरा बुझ्नुभएको छ भने तपाईँ एचएमआइएसमा अब कन्फ्युजन नहुनु पर्ने मलाई जस्तो लाग्छ। यदि तपाईँले भिडियो राम्रो लागिरहेछ भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, सब्सक्राइब गर्नु नबिर्सनुहोला, सब्सक्राइब गर्नै पर्ने हुन्छ तपाईँले। यो एकदमै मेहनत लाग्छ योहरू डाटाहरू रिसर्च गरेर बनाउनको लागि। त्यस्तै यदि कुनै मिस्टेक तपाईँले यहाँ भेट्नुभयो भने कमेन्ट गर्न सक्नुहुन्छ, म त्यसलाई करेक्सन गर्नेछु, किनभने मसँग पनि मिस्टेक हुनसक्छ नि त, म पनि मान्छे हो। अनि त्यसपछि अर्को कुरा, यदि तपाईँलाई राम्रो लाग्यो भने तपाईँ आफ्नो साथीहरूलाई सेयर गर्न सक्नुहुन्छ र च्यानललाई सब्सक्राइब लाइक गर्न सक्नुहुन्छ हाम्रो भिडियोलाई। हस्, आजलाई यति नै, अर्को लेक्चरमा हामी एलएमआइएस डिस्कस गर्छौँ। अहिलेलाई यति नै, हस्, धन्यवाद।